टाइब्रेकरको पेनल्टी सुटआउट, फर्स्ट किक 2 नम्बर एनवाइसीका प्रतीक लामाको यो सर्ट गोल, फर्स्ट गोल। अब नेपालको किक गर्ने पालो। अब दोस्रो क्वार्टर फाइनलको यो खेल टाइब्रेकर। अब नेपालको पालो यो किक। यो मिस गरेको छ नेपालको खेलाडीले, यो गोल भएन। एउटा मिस भएको छ नेपालको खेलाडीको। रेडर्सको कति नम्बर खेलाडी? 14 नम्बर खेलाडीले यो मिस गरेको छ पेनल्टी सुटआउट। अब एनवाइसीको पालो। एनवाइसीको 45 गोल। नम्बर 6 इलामका खेलाडी, रेडर्स इलामका खेलाडी नम्बर 6 को यो सुट गोल, यो इजी गोल गरेको छ यो नम्बर 6 ले। नम्बर 14 ले मिस गरेको छ नेपालको एकजना खेलाडी। 12 नम्बर खेलाडी गोल, यो पनि गोल गरेको छ। र नेपालको 2 नम्बर खेलाडीको यो सर्ट पेनल्टी सुट आउट, 2 number Raiders goal. र अहिलेसम्म एउटा मिस गरेको छ नेपालको खेलाडीले। यदि 5 पेनल्टी सबै एनवाइसीले गोल गर्न सक्यो भनेदेखि सिधै एनवाइसी सेमी फाइनलमा प्रवेश गर्नेछ। ड्र हुनको निम्ति एनवाइसीले पनि फेरि एउटा मिस गर्नुपर्ने हुन्छ। र एनवाइसीको यो 7 नम्बर खेलाडीको किक। कस्तो चिसो भयो, जाडो भयो।
ल, 7 नम्बरको एनवाइसीको यो किक, पेनल्टी सुटआउट। गोल। यो पनि कन्टिन्यू गोल छ अहिले। कतिवटा हानिसक्यो हौ?
चार चाहिँ भयो।
यो चाहिँ कन्टिन्यू उसले के अरे एनवाइसीले पाँचवटा हाल्यो भने त जितिगयो नि, होइन?
जित्यो।
के चेन्ज गोलकिपर? Goalkeeper change.
कहाँ पेनल्टीमा चेन्ज गर्नु पाउँछ किपर? कहाँ पाउँछ? ओइ, रेफ, ओइ! कहाँ पाउँछ रेफ? ए, दिमाग छैन रेफ, ओइ! छोडिदेऊ, ओइ! कहाँको लमा, ओइ! 90 मिनट्समा चेन्ज गर्नु पाउँछ, आउट अफ प्ले पाउँदैन। यता कहाँ पाउँछौ? ए, तेरिका हो। ए, जाऊ न, छोड्दे। पाउँदै पाउँदैन क्या चेन्ज गर्नु।
जसले चेन्ज गरेको छ गोलकिपर एनवाइसीले। र यो पेनाल्टी सुट आउट रेडर्सको। फेरि सेभ एनवाइसी। एनवाइसी सेमी फाइनलमा प्रवेश गर्न सफल बन्यो एनवाइसी, होइन?